कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौँ। आज हरितालिका पर्व, भाद्र शुक्ल तृतीया। हामीले हरितालिका पर्वलाई तीज भनेर बुझ्ने गर्दछौँ। यो भाद्र शुक्ल तृतीयाको दिनमा पर्ने भएको हुनाले यो तृतीयाबाट अपभ्रंश हुँदै तीज नाम रहन गएको हो। यस पर्वलाई नारीहरूको, स्त्रीहरूको सौभाग्य प्राप्तिको व्रतको रूपमा पनि लिइन्छ र आजकै दिन हिमालयकी पुत्री गौरीले हिमालय पर्वतमा भगवान शङ्करलाई मैले पतिको रूपमा प्राप्त गरौँ भनेर कठोर तपस्या गरेकी थिइन् र जुन तपस्याको प्रभावबाट गौरीले, पार्वतीले भगवान शिवलाई प्राप्त गर्न सफल भएकी थिइन्। त्यसैले हिन्दू नारीहरूले आजको दिनमा आफूले इच्छाएको वर प्राप्त गरौँ भन्ने उद्देश्यले र जो विवाहिता नारीहरू हुन्छन् उनीहरूले आफ्नो पतिको र आफ्नो पनि दीर्घायु र सफल जीवनको कामना गरेर आजको दिनमा व्रत बस्ने गर्दछन्। र जसरी पार्वतीले आजकै दिनमा तपस्या गरेर भगवान शङ्कर जस्तो वर प्राप्त गरेकी थिइन्, त्यस्तै हामीले पनि आजको दिनमा व्रत बस्यौँ भने र भगवान शङ्करको उपासना, उपवास र आराधना गर्यौँ भने आफूले मनले इच्छाएको वर प्राप्त गरिन्छ, त्यो वर प्राप्त गर्न सकिन्छ। एकपटक जब हिमालयकी पुत्रीको रूपमा गौरीले जन्म लिनुभयो र त्यसपछि हिमालय पर्वतमा नै लामो समयसम्म मैले भगवान शङ्करलाई पतिको रूपमा प्राप्त गरौँ भनेर गौरीले तपस्या प्रारम्भ गर्नुभयो। यो कथा एकपटक शौनकादि 88,000 ऋषिमुनिहरूले 1000 वर्षसम्म चलिरहने यज्ञ प्रारम्भ गरिरहेका थिए र त्यो यज्ञमा प्रमुख वाचकको रूपमा, यज्ञको प्रमुख अतिथिको रूपमा सुतजी महाराजलाई आमन्त्रण गरिएको थियो र शौनकादि 88,000 ऋषिमुनिहरूका प्रति सुतजी महाराजले जुन कथा भगवान शङ्करले गौरीलाई नै श्रवण गराउनु भएको थियो, पार्वतीलाई नै श्रवण गराउनु भएको थियो, त्यो कथा शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुतजी महाराजले श्रवण गराउनु भएको थियो। जसअनुसार पार्वतीले हिमालय पर्वतमा 12 वर्षसम्म धुवाको मात्र सेवन गरेर अनि 64 वर्षसम्म सुकेका पातहरू, वनस्पतिहरू मात्र सेवन गरेर त्यति ठुलो कठोर तपस्या गरेकी थिइन्। र त्यसरी तपस्या गरिराखेको बेलामा हिमालय पर्वत आफ्नी पुत्रीले, छोरीले त्यो कठोर तपस्या गरेको देखेर दुखी हुनुहुन्थ्यो र अब मैले छोरीको विवाह गरिदिनु पर्यो भन्ने सोचिराख्नु भएको थियो। त्यसै समयमा नारदजी घुम्दै घुम्दै पार्वतीको दर्शन गर्ने उद्देश्यले त्यहाँ आउनुहुन्छ र हिमालयसँग कुरा गरेर पार्वतीलाई अर्थात् ती गौरीलाई भगवान विष्णुसँग विवाह गरिदिने कुरा हुन्छ र हिमालय पर्वतले भगवान विष्णुसँग आफ्नी पुत्रीको विवाह गरिदिने कुरालाई स्वीकार गरेर नारदजी त्यहाँबाट बिदा हुनुहुन्छ। त्यसपछि आफ्नी पुत्री गौरीलाई भगवान विष्णुसँग विवाह गरिदिने कुरा सुनाएपछि पार्वती एकदमै चिन्तित हुन्छिन् र त्यो बुवाले भगवान विष्णुसँग विवाह गरिदिन लागेको कुरादेखि चिन्तित भएर उनी त्यहाँबाट भाग्न खोज्छिन् र आफू म भगवान विष्णुसँग मैले विवाह गर्दिनँ, मैले भगवान शिवलाई नै पतिको रूपमा वरण गर्ने हो, यदि शिवसँग विवाह गरिदिनुहुन्न भने म अहिले नै आफ्नो देह त्याग गर्छु भनेर पार्वतीले भनिरहन्छन्। त्यो बेलामा पार्वतीका साथीहरूले पार्वतीलाई लगेर लुकाउँछन् र हरितालिका नाम पनि अलिबिही हरिता अर्थात् साथीहरूद्वारा हरण गरेर लुकाइएकी हुनाले आजको दिनलाई हरितालिका भनेर भनिएको हो। र त्यसरी पार्वती त्यो ठाउँ छोडेर जङ्गल हुँदै हुँदै एउटा खोलाको किनारमा पुग्छिन् र त्यहाँ गएर बालुवाको शिवलिङ्ग बनाएर भगवान शिवको आराधना गर्छिन् र त्यति बेला भगवान शङ्कर त्यहाँ प्रकट हुनुहुन्छ र भगवान शङ्करसँग उनले मैले हजुरलाई पतिको रूपमा प्राप्त गरौँ भनेर वरदान माग्छिन् र भगवान शङ्करले तथास्तु भनिसकेपछि तथास्तु भनेर प्रसन्न भएर त्यहाँबाट जानुहुन्छ। त्यही बेलामा हिमालय पर्वत छोरीलाई खोज्दै खोज्दै त्यही ठाउँमा पुग्नुहुन्छ र मलाई हजुरले शिवसँग, भगवान शिवसँग विवाह गरिदिनुहुन्छ भने घर जान्छु, नभए घर जाँदिनँ भनेर पार्वतीले शर्त राख्नुहुन्छ र पार्वतीकै भनाइअनुसार हिमालयले घरमा लगेर अनि पार्वतीको भगवान शिवसँग विवाह गरिदिनुहुन्छ। यसरी त्यो दिन भाद्र शुक्ल तृतीयाकै दिनमा पार्वतीले त्यो बालुवाको शिवलिङ्ग बनाएर भगवान शङ्करको आराधना गरिन् र भगवान शङ्करलाई पतिको रूपमा प्राप्त गरेकी थिइन् र त्यही दिन नै आजको दिन हो। तसर्थ आजको दिन अत्यन्त पवित्र दिन हो, जुन हिन्दू नारी महिलाहरूको लागि सौभाग्य प्राप्तिको दिन पनि हो। त्यसैले आजको दिनलाई हाम्रो हिन्दू संस्कारमा बडो महत्त्वका साथ हेर्ने गरिन्छ। र यहाँ पार्वतीले विवाह गर्दाखेरि जसरी भगवान विष्णुसँग आफ्ना पिताले बुवाले विवाह गरिदिन खोज्दा उनले त्यसलाई अस्वीकार गरेर आफै नै आफ्नो पतिको वरण गरेकी थिइन्, त्यस्तै हाम्रो संस्कारमा, हाम्रो विवाह संस्कारमा पनि जुन विवाहको प्रारम्भमा स्वयंवर भन्ने गर्ने गरिन्छ र त्यो स्वयंवर शब्दको अर्थबाट पनि स्पष्ट हुन्छ कि कुनै पनि कन्याले आफूले इच्छाएको वरसँग मात्रै उसको विवाह गरिदिनुपर्छ र स्वयंवर शब्दको अर्थ नै आफै नै वरको अर्थात् आफै नै पतिको वरण गर्ने अथवा आफैले पतिलाई स्वतन्त्र रूपमा कन्याले पतिलाई छानेर आफ्नो वर छानेर विवाह गर्न दिनुपर्छ भन्ने कुरा पनि यो कथाबाट, यी हाम्रा संस्कारहरूबाट बुझ्न सकिन्छ। र विवाह गर्दाखेरि कन्याको इच्छा विपरीत मातापिताले चाहेर मात्रै पनि कन्याको इच्छा विपरीत विवाह गरिदिनु हुँदैन भन्ने कुरा पनि हामीले जसरी पार्वतीले भगवान शिवलाई प्राप्त गरेकी थिइन् यो कथाबाट बुझ्न सक्दछौँ। र यसभित्र रहेको संस्कार र यसको प्रयोगले हाम्रो जीवनलाई पनि सहज बनाउन मद्दत गर्छ र यसरी हामीले आजको दिन, आजको यो हरितालिका पर्वलाई मनाउनु पर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्।
धन्यवाद।